दशैंका बेला करिब 60,000 भन्दा बढी खसीबोका बिक्री हुने राजधानीमा खाद्य संस्थानले यस वर्ष मात्र 2500 खसीबोका र च्याङ्ग्रा भित्राउने भएको छ। दशैंमा हुन सक्ने कालोबजारी र मूल्य वृद्धि नियन्त्रण गर्न भन्दै खाद्य संस्थानले दाङ र हेटौँडाबाट 1500 खसीबोका राजधानी भित्राउँदैछ। त्यस्तै मुस्ताङबाट संस्थानले 1000 च्याङ्ग्रा ल्याउने भएको छ। घटस्थापनाको अर्को दिन अर्थात् असोज 6 गतेबाट खाद्य संस्थानको थापाथली डिपोबाट 2500 खसीबोकाको बिक्री सुरु गरिनेछ।
बाटो अथवा प्राकृतिक प्रकोपले केही अन्यथा भएन भने 7 दिनमा हाम्रो काठमाडौँमा च्याङ्ग्रा आइपुग्छ। एक दुई दिन, एक दिन जति हामीले ती च्याङ्ग्रालाई आराम गराएर त्यसको भोलिपल्टबाट हामीले बिक्री सुरु गरिहाल्छौँ। खसी र बोकाको हकमा हामीले अलिकति औसत मुस्ताङको तुलनामा धेरै नजिकबाट हेटौँडा र तुलसीपुर दाङको तुलसीपुरबाट मगाउने भएको हुनाले त्यो घटस्थापनाको भोलि या घटस्थापनाको दिनसम्म त्यो आइहाल्छ। आएको एक दिन पछि हामीले सुरु गरिहाल्छौँ।
संस्थानले बजारमा चलेको मूल्यभन्दा प्रति केजी 10 देखि 15 रुपियाँ सस्तोमा खसीबोका र च्याङ्ग्रा बिक्री गर्नेछ। नेपाल चौपाया सङ्घले दशैंमा राजधानीमा मात्र 60,000 भन्दा बढी खसीबोका बिक्री हुने बताएको छ। आन्तरिक उत्पादनले नपुगेपछि 60% भन्दा बढी खसीबोका भारतबाट आयात हुने गरेको छ।